नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालले भृकुटी मण्डपमा आयोजना गर्न लागेको नाडा अटो शो 2025 प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्नुहुने भएको छ। आइतबार नाडाका अध्यक्ष करण चौधरीको नेतृत्वमा गएको एक प्रतिनिधि मण्डलले प्रधानमन्त्री ओलीलाई नाडा अटो शो 2025 को प्रमुख अतिथिको निम्तो दिएको छ। अध्यक्ष चौधरीको टोलीले प्रधानमन्त्रीलाई भेटी यही आउँदो भाद्र 3 गतेदेखि 8 गतेसम्म भृकुटी मण्डप परिसरमा आयोजना हुने 17औं संस्करणको नाडा अटो शो 2025 को प्रमुख अतिथिको रूपमा उद्घाटन गरिदिन औपचारिक रूपमा आग्रह गरेको हो। भेटमा अध्यक्ष चौधरीले नाडा स्थापनाको 50औं वार्षिक उत्सव मनाउने क्रममा रहेको र नाडाले 17औं संस्करणको नाडा अटो शो 2025 आयोजना गर्न लागेको प्रधानमन्त्रीलाई जानकारी गराउनुभयो। अध्यक्ष चौधरीले यस वर्षको अटो शोमा 125 भन्दा बढी प्रदर्शक, 30 भन्दा बढी सवारी साधनका ब्रान्ड, इलेक्ट्रोनिक हाइब्रिड र स्मार्ट मोबिलिटी समाधान, विन्डेज मोटर शो, पहिलो पटक नेपालमा प्रदर्शन हुँदै गरेको युनिटी रोबोट र डिप इभिटोल भेन जस्ता आकर्षक र भविष्य उन्मुख प्रविधिहरू प्रदर्शनीको केन्द्रबिन्दु हुने जानकारी दिनुभयो। सो भेटमा नाडा प्रतिनिधि मण्डलको आग्रहलाई प्रधानमन्त्री ओलीले सहर्ष स्वीकार गर्नुभएको छ। यसबाट अटोमोबाइल व्यवसायीहरूले थप हौसला र प्रेरणा मिलेको महसुस गरेका छन्। भेटमा नाडाका उपाध्यक्ष राजन बाबु श्रेष्ठ, महासचिव सुरेन्द्र कुमार उप्रेती, सचिव विक्रम सिंहानिया, कोषाध्यक्ष मिलन बाबु मल्ल, सहकोषाध्यक्ष पंकज अग्रवाल तथा केन्द्रीय कार्य समिति सदस्य मेघराज पौडेलको उपस्थिति थियो।